नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरूलाई आज चाहिँ म यो हेर्नुहोस्, यो यसलाई मनी प्लान्टै जस्तै हो यो पनि है। र यसलाई चाहिँ चाइनिज मनी प्लान्ट भन्छ। र मेरोमा चाहिँ हेर्नुहोस् यहाँ एकदमै यो बर्खाको पानीले है भेटेर चाहिँ एकदमै यो चिटी दागहरू लागेको, पत्ताहरूमा सबै दागहरू लागिसकेको छ। र यसलाई चाहिँ आज म क्लिन गर्दैछु है, सफा। यहाँ हेर्नुहोस् है, यी प्लान्टहरू चाहिँ यस्तो सुकिसकेको छ है पत्ताहरू चाहिँ। र यसलाई चाहिँ हामीले यहीँ नै रहनु दिनु हुँदैन, यसलाई हामीले सबै टिपेर फ्यालिदिनुपर्छ। किनभने यो मुनि मुनिबाट हेर्नुहोस् त न्यू न्यू प्लान्टहरू आउँदैछ, यी बेबी प्लान्टहरू हो। यो प्लान्टलाई चाहिँ हामीले फेरि जोगाएर बचाएर राख्नुपर्छ। र यस कारणले गर्दा जति पनि यो सुकेको पत्ताहरू यो पानीले भिजेर है यसलाई फेरि ड्यामेज पार्छ अरू प्लान्ट, नयाँ नयाँ प्लान्टहरूलाई पनि। यस कारणले गर्दा यसलाई चाहिँ हामीले एकदमै टिपेर फ्यालिदिइहाल्नुपर्छ। र यसो गऱ्यौँ भने चाहिँ हाम्रो यहाँ हेर्नुहोस् यो न्यू न्यू बेबी प्लान्टहरू यहाँ देख्नुहुँदैछ हजुरहरूले, यी मुनिबाट आउँदैछ है। र हामीले एकपल्ट नर्सरीबाट हामीले कुनै पनि एउटा प्लान्ट हामीले किनेर ल्यायौँ पछि चाहिँ त्यसलाई हामीले घरिघरि किन्नु पर्दैन है। यसरी जोगाएर राख्नु चाहिँ जान्नुपर्छ, एकदमै जोगाएर राख्नुपर्छ हामीले है। किनभने कथङ्काल फेरि मऱ्यो भने त फेरि किन्नुपर्छ है। र यसले गर्दाखेरि यसलाई हामीले प्रोपोगेट गर्दाखेरि धेरै मात्रामा हामीले सार्नुपर्छ, जस्तो दुईवटा तिनवटा पटहरू चाहिँ हामीले राख्नैपर्छ है। र एउटा कथङ्काल केही भइहाल्यो भने पनि अर्को पट त हाम्रोमा रहन्छ है। यस कारणले गर्दाखेरि म चाहिँ जहिले पनि यिनीहरूलाई है प्रोपोगेट गर्दाखेरि, ग्रो गर्दाखेरि धेरै प्लान्टहरू चाहिँ बनाएर राख्छु। मसिनो मसिनो यो छोटो छोटो यो के अरे नर्सरीबाट पाउने पटहरू हुन्छ नि, सानो सानो है, सकुलेन्ट प्लान्टको आएको हुन्छ नि, हो त्यस्तोमा पनि हालेर राख्यौँ भनेदेखिको चाहिँ हामीले एउटा कथङ्काल केही भयो, मऱ्यो ओऱ्यो भन्यो भने पनि फेरि हामीले अर्को प्लान्टलाई हामीले बचाउन सक्छौँ है। र यस्तो प्रकारले चाहिँ हजुरहरूले पनि यसरी आफ्नो घरको प्लान्ट जस्तो छ त्यो प्लान्टहरूलाई बचाएर हामीले राख्ने कोसिस गर्नुपर्छ। र यहाँ मैले हेर्नुहोस् यो सबै क्लिन गरिसकेको छु। र अहिले चाहिँ मेरो दुईवटा प्लान्ट मैले बनाएको छु है, दुईवटा पट छ। र यो चाहिँ यो पटमा भन्दाखेरि पनि ह्याङ्गिङमा झुन्डाएको चाहिँ एकदमै राम्रो हुन्छ है। र म चाहिँ ह्याङ्गिङमै मनपर्छ र चाहिँ म ह्याङ्गिङमै हालेको छु। हेर्नुहोस् है, यो ह्याङ्गिङ बास्केटमा छ। र यहाँ सबै क्लिन गरिसकेको छु। र पछि फेरि पनि यो प्रोपोगेट गर्नु पर्यो भने चाहिँ यहाँ यो सानो सानो यो बेबी प्लान्ट चाहिँ निकालेर चाहिँ यसलाई प्रोपोगेट गर्दाखेरि पनि फेरि सरिहाल्छ है, छिट्टै सर्छ सर्नु चाहिँ। र म चाहिँ अहिले प्रोपोगेट गर्दिनँ, किनभने अलरेडी मेरोमा दुई तिनवटा पटहरू मैले बनाइसकेको छु है। र यसलाई नै बुसी हुनु दिन्छु है। र यस्तो प्रकारले सबै यो टिपेर फ्यालिदिनुपर्छ। र सोइल भन्नुपर्दामा मैले आज चाहिँ सोइलको बारेमा त त्यति नभनौँ भनेको थिएँ, र पनि सोइल हजुरहरूले यो ह्याङ्गिङ बास्केटमा राख्दाखेरि चाहिँ हामीले एकदम हल्का खालको सोइल राख्नुपर्छ, जस्तो कोकोपिट, ज्यादा मात्रामा कोकोपिट अनि बलुवा है, र अलिकति मात्रै यो हामीले गार्डन सोइल हाल्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। र कुनै पनि एउटा कम्पोस्ट हाल्नुहोस्, कम्पोस्टले हाम्रो प्लान्टहरूलाई हेल्दी बनाउँछ है। कुनै पनि एउटा कम्पोस्ट हालिवरी निमखली हालेर चाहिँ मैले चाहिँ यसरी यो चाइनिज मनी प्लान्ट चाहिँ यसरी पटमा यो ह्याङ्गिङ प्लान्टमा चाहिँ राखेको है। र हजुरहरूलाई यसको विषयमा धेरै अर्को भिडियोहरू बनाउँछु है, निकै जानकारीहरू। र आजको भिडियो लामो हुन्छ भनेर चाहिँ मैले यहाँ यतिमै अन्त गर्न गइरहेको छु। र यसरी हामीले क्लिन गरेर राख्यौँ भने चाहिँ हाम्रो प्लान्टहरू एकदमै मर्ने डर हुँदैन है, ड्यामेज हुने सम्भावना हुँदैन। र आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।